This program is powered by Let Me In, a Korean cosmetic tech, Kathmandu. This program is brought to you by Bhaktapur International Hospital, Kausaltar. प्रसङ्ग एक सवाल अनेक सिजन 2 को एक नयाँ एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म एलपी शर्मा पङ्गेनी। दर्शक महानुभाव, नेपाली राजनीतिका खेलाडीहरू संस्थागत रूपमा सम्पूर्ण पार्टीहरूमा यत्रतत्र छरिएका छन्, तर पछिल्लो समय यस्तो देखा पर्यो कि हरेक पार्टीमा एउटा यस्तो उछाल आयो जसले सबै पार्टीको आन्तरिक जीवनलाई नै तहस नहस बनाउने सम्मको शक्तिका साथ देखा परेको स्थिति अवस्था रह्यो। यता काङ्ग्रेसमा त्यत्तिकै भयो, एमालेमा त अहिले पनि छँदैछ, काङ्ग्रेसमा पनि छ, यो चाहिँ माओवादी केन्द्रमा पनि छ, राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यसबाट अछुत छैन, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि त्यस्तै किसिमको छ। यसरी यो नेपाली राजनीतिका चाहिँ राजनीतिक पार्टीहरूभित्रको आन्तरिक विग्रहलाई हामीले आज फेरि चिरफार गर्नको लागि आज हाम्रा सामूहिक खास अतिथि हुनुहुन्छ गोपालमान श्रेष्ठ। उहाँ नेपाली काङ्ग्रेसका वरिष्ठ नेता हुनुहुन्छ र पूर्व उपप्रधानमन्त्री हुनुहुन्छ र कुनै समय कार्यवाहक सभापति पनि भइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। उहाँहरूलाई यहाँहरूले पनि चिन्नुहुन्छ। आज यिनै विषयहरूलाई हामीले केन्द्रमा राख्छौँ र यसैको सेरोफेरोमा हामीले अन्तर्संवाद गर्नेछौँ। अब कुनै विलम्ब नगरी उहाँलाई यस कार्यक्रममा हामी हार्दिक स्वागत गर्दछौँ। स्वागत छ गोपालमानजी यस कार्यक्रममा।
धन्यवाद।
अब गोपालमानजीलाई मैले सुरुमै चाहिँ नि एउटा प्रश्न टक्र्याएँ। बिहान मैले एउटा सम्पर्क गरेको थिएँ, तर हजुर हुनुहुन्थ्यो उहाँ उसमा बुढा नीलकण्ठ बैठकमा हुनुहुन्थ्यो। बैठकको के एजेन्डा रहेछ यसो छोटकरीमा मैले जान्न चाहेको।
होइन, बैठकमा विविध कुराहरू थियो। अब यो उपचुनाव छ एउटा रूपन्देहीको 3 नम्बर क्षेत्रको र अरू अरू पनि थियो कुराकानी।
उपचुनाव छ, ए त्यो प्रसङ्ग भयो एउटा।
अनि अब यो संसदमा उठेका र त्यसमा के अरे संशोधन प्रस्ताव राखेका कुराहरू पनि। तर मलाई यहाँ आउनु पर्ने कारणले म बिचैमा बैठक छोडेर
अलि छिटै निस्कनु भयो
तपाईँ कहाँ, म घरमा पुगेर घरमा खाना खाएर तपाईँ कहाँ आइपुगेँ।
ए त्यसो भए यो समसामयिक विषयहरू आयो।
यो छ त्यसमा चर्चा परिचर्चा सब भयो है। त्यस अब त्यो कुरा सकिएपछि
मन्त्रीमण्डल पुनर्गठनको कुराहरू त्यो चाहिँ आएको छैन।
आएको छैन, आएको छैन। म
तर बुढा नीलकण्ठमा दाईहरू त के जानुहुन्थ्यो पहिला, त्यो एक आधा दर्जन नेपाली कङ्ग्रेसका हेभी वेटहरू जानुभयो क्या त्यहाँ। त्यति बेला जानुभएको थियो लगभग 6-7 दिन पहिला, जति बेला शेखर कोइरालाका गतिविधिहरू एउटा उत्कर्षमा पुगेको थियो। अब त्यो विषयले प्रवेश पाए कि पाएन त्यति बेला?
लालप्रसादजी, हामीले के अरे यो 7 जना पूर्व पदाधिकारीहरू, सिनियर नेताहरू, हामी केही महिनादेखि एक ठाउँमा उभिएका छौँ।
हो, 7 जना हो।
हामीले आलो पालो कहिले को साथी कहाँ कहिले को साथी कहाँ बस्दै गर्दा अब योभन्दा पहिला म कहाँ बसेका थियौँ।
संवाद गर्दै आउनु। ए
यसपटक चाहिँ हामी प्रकाश मान्जी कहाँ चाक्सीबारीमा बस्यौँ।
त्यसपछि जानुभयो बुढा नीलकण्ठ।
हामी चाक्सीबारीमा गएर बसेर सरसल्लाह गऱ्यौँ, कुराकानी गऱ्यौँ। हामीले अहिले समसामयिक विषयमा कुराकानी गरिसकेपछि के अरे हामी के अरे 6 गते 5 गते हामी चाक्सीबारीमा बस्यौँ दिउँसो।
6 गते बुढा नीलकण्ठ जानुभयो।
6 गते हामी 10 बजे सभापतिज्यू कहाँ गएर हामीले जे कुराहरू छलफल गरेका थियौँ र जे निष्कर्ष निकालेका थियौँ ती कुराहरू सभापतिज्यूलाई ब्रिफिङ गर्ने भन्ने सबै कुराहरू आए।
ब्रिफिङ गर्नु।
कुरा नि त्यो हामी त्यो अब हामी अब निरन्तर हामी यो कुरामा अगाडि बढ्छौँ होइन। हामी सभापतिलाई सघाउने हो, हामी त संस्थापन पक्ष नै हो नि, हामी पूर्व पदाधिकारीहरू, सिनियर मान्छेहरू।
हो,
अब त्यसले गर्दाखेरि त्यो बारेमा हाम्रो कुराकानी पहिला पनि भएको थियो। अब पहिला पहिला सभापतिजीले आफै बोलाउनुहुन्थ्यो, अहिले बोलाउन छोड्नु भएको हुनाले हामी उहाँलाई बेला बेला बेलामा गएर झकझगाउने काम गरेका छौँ।
आफै जानुभयो।
र हामीले भनेका छौँ कुनै पनि निर्णय लिने बेलामा, महत्त्वपूर्ण निर्णय लिने बेलामा हामीसँग पनि, हामीलाई पनि सम्झनु होला र हामीसँग पनि कन्सल्टेन्ट गर्नुहोला, हामीसँग पनि छलफल गर्नुहोला भनेर भनेका छौँ।
शेखरजीको मुभमेन्टको बारेमा कुराकानी भयो।
अहिले त्यो पनि अब चर्चा परिचर्चामा आइहाल्यो, तर शेखरजीको जुन मुभमेन्टले उहाँलाई नै फाइदा गरेन, उहाँलाई नै ब्याकफायर गर्यो।
उहाँलाई नै भन्नाले एउटा चाहिँ विकल्पमा पार्टी सभापति शेरबहादुर देउवाको विकल्पमा स्थापित हुन सक्ने नेताको रूपमा उहाँ आउन सक्नुहुन्थ्यो। पछिल्लो गतिविधिले गर्दा उहाँलाई नोक्सान पुग्यो भन्नुभएको।
होइन होइन होइन, उहाँलाई नोक्सान पुग्यो के भन्दाखेरि उहाँले जुन किसिमको प्रोपोगन्डा गर्नुभयो त्यो चाहिँ त्यति उपयुक्त भएन।
ए
जति प्रोपोगन्डा गर्नुभयो त्यसको के अरे उपस्थिति उहाँले राष्ट्रपति, पूर्व राष्ट्रपतिलाई पनि भेट्नुभयो, विद्यादेवीलाई, उहाँले के अरे प्रचण्डजीलाई अहिले अपोजिसनको लिडरलाई पनि भेट्नुभयो, खुमलटार गए जानुभएर होइन।
पूर्व राष्ट्रपतिलाई भेट्नुभयो। हो हो हो,
अनि उहाँले आफ्ना साथीभाइहरूलाई पनि बोलाउनु भयो बाहिर।
समर्थन
बाहिर फेरि
हो, हल्ला निकै ठुलो भयो।
के अरे अब के अरे ल उहाँको पछाडि त के अरे 88 सांसदमध्ये 50 मात्रै होइन 54-55 छ भन्ने कुराहरू आए।
मा 50 पुग्यो भन्ने कुराहरू आयो।
54-55को बदला 14-15 जना पनि उहाँले जम्मा गर्न सक्नु भएन कुरो भन्दा न। त्यसले गर्दा अब उहाँको गतिविधिले फाइदाभन्दा बेफाइदै गरेको छ, उहाँलाई नै बेफाइदा गरेको छ। अब भएन।
पार्टीलाई फाइदा हुने कुरा त भएन।
अब कहिले कहिले अहिले के भनेदेखि आज चर्चा परिचर्चा चलेको थियो, अब के भने धेरै के अरे बदमासी गरेको कारणले, सहकारी ठगेको कारणले, विविध कारणले के भन्दाखेरि रविलाई 5वटा अदालतले उहाँलाई के भनेदेखि दोषी ठहर त होइन, दोष नगरेको देखिँदैन,
दोष निर्दोष भन्न मिलेन
निर्दोष भन्न मिल्दैन, उहाँले सहकारी ठगेको छैन भन्न मिल्दैन भनेर सबले के अरे धरौटी माग्यो
भन्ने कुरा आयो। सही छ, सही कुरा गोपाल मान्छेले भन्नु, दोषी अहिले नभनिहालौँ तर निर्दोष भन्न मिलेन।
होइन, धरौटी मागेर थुनुवामा अनि पछि गएर के भनेदेखि के अरे उच्च अदालतले उहाँलाई थुनुवामा राखेर के अरे उहाँको मुद्दा होइन पूर्वपक्षका मुद्दाहरू गर्ने भनेर भन्यो।
त्यो त सर्वोच्चले पनि सदरै गर्यो।
उहाँ जानुभयो अदालतमा, सर्वोच्चमा जानुभयो।
सर्वोच्चमा
सर्वोच्चले पनि त्यही कुरालाई, उच्चले गरेको कुरालाई सदर गरिदियो र अहिले उहाँ हुनुहुन्छ।
उच्चको निर्णयलाई सदर गरिदियो।
जस्तै एकचोटि के अरे उहाँले के भन्दाखेरि डाक्टर साहबले कति बुझेर हो कति बुझेर होइन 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 चितवनमा गएर उहाँले के भन्दाखेरि यो मानव अधिकार हनन भयो होइन के अरे रविजीको भन्ने किसिमको कुराहरू अभिव्यक्त गर्नुभयो होइन।
उहाँले चितवनमा बोल्नु भएको छ त्यहाँ।
त्यस्तो होइन नि, त्यसले के गर्नु, त्यसले के अरे जनतालाई भ्रम फैलान्छ।
होइन, मानवाधिकार
उहाँहरू आफूले त उहाँहरूले भन्ने कुरा एउटा कुरा हो, रवि लामिछानेको पार्टीले, स्वतन्त्र पार्टीले भन्ने एउटा कुरा हो, शेखरजीले नै त्यस्तो भन्दा र एकजना साथी तत्काल त्यसको पछि पछि पुग्दा के अरे चितवनमै पुग्दा त्यो कुराहरू शेखरजीले यस्तो यस्तो भन्नुहुन्छ नि भन्ने कुराहरू आउँदा उहाँले भन्नुभएछ के अरे अब त्यो कुरा उहाँले जानुहोस्, तर उहाँलाई के अरे एक्युज गरेर एउटा अदालत होइन, दुईटा होइन, एउटा जिल्ला होइन, दुईटा जिल्ला होइन, पाँच पाँचवटा जिल्लामा पाँच पाँचवटा जिल्लाको सहकारीमा उहाँले सहकारीको पैसा हिनामिना भनेको गरेको कुरा होइन भन्न सकिन्न।
पाँच पाँचवटा।
उहाँले के अरे त्यो के अरे काम के अरे त्यहाँको पैसा यताउता नगरेको भन्न सकिँदैन भनेर उहाँलाई त्यो पाँचौटाले
अब उहाँले के आधारमा भन्नुभयो त यदि उहाँको मानवाधिकार हन
अब त्यसले गर्दा अब त्यस्तो प्रश्न गर्दाखेरि साथीहरूलाई जवाफ दिन पनि गाह्रो पऱ्यो क्या।
अनि मानवाधिकारको
त्यसले गर्दा पार्टीलाई फाइदा भएन नि, त्यसलाई फाइदा भएन होइन।
पार्टीलाई मान्छेमा त भ्रम सिर्जना भयो नि यसले त।
अर्को पार्टीको के अरे अनावश्यक प्रोत्साहन दिने काम भयो क्या। त्यस्तो काम नहोस् भन्ने हाम्रो कामना छ। र आजको छलफलमा पनि ती कुरा उठ्यो के, जस्तै अहिले रूपन्देहीको चुनाव छ, चुनावको सन्दर्भमा होइन रूपन्देहीमा साथीहरू त के भने रविलाई अलिकति न्याय भएन न्याय भएन भन्न थालेका छन्, के हो भन्ने कुरामा सन्दर्भमा छलफलमा शेखरजीकै सामुन्ने त्यो कुराहरू उठ्यो र उहाँले कुनै उत्तर दिनु भएन।
होइन, थुनामा रह्यो।
तर यसले अब उहाँले महसुस भयो होला, अब मैले त्यो जुन कुरा गरेँ
त्यो गलत थियो भन्ने कुरा।
चितवनमा गएर जुन कुरा गरेँ त्यो अलिकति ठिक भएन कि भन्ने उहाँको मनमा लागेको हुनुपर्छ। अब त्यस्तो कुरा उहाँबाट दोहोरिन्न भन्ने लागेको
होइन दाइ, अब यो जसलाई चाहिँ नि मुद्दा लागेको छ, जसलाई अभियुक्त छ, अभियोग लागेको छ, उसलाई प्रहरीले नियन्त्रणमा लिएर राखेको छ, थुनामा छ र उसको मानवाधिकारको हनन हुने हो भने त मुद्दा कसैलाई लगाउनै भएन नि त,
परेन। त्यही त त्यही।
होइन?
अब त बोल्नु अब के अरे अब के भनेदेखि बुझ्ने वकिलले बोल्छ। अब माओवादीको एकजना संविधान सभा सदस्य माननीय सांसद हुनुहुन्छ, वकिल पनि हुनुहुन्छ, थाहाबाट आउनुभएको कि। अब उहाँको नेता प्रचण्डजी भन्नुहुन्छ कि रविलाई न्याय भएन कि अन्याय भयो कि भन्ने कुराहरू गर्नुहुन्छ होइन, भनिराख्नुहुन्छ।
हो, घरिघरि भनिराख्नु।
तर हाम्रो त्यो के अरे हाम्रो उहाँ वकिल, म वकिल पनि हो, म माओवादी पनि हो, जे जसरी थुन्या छ, जे जसरी कारवाही भएको छ त्यो एकदम सही हो। उहाँलाई छानबिन गर्नै पर्छ, छानबिन भएकै हो, राम्रो हो भनेर हाम्रो के भनेदेखि कस्तो मैले भने नाम के अरे उहाँ चाहिँ वकिल पनि हो, उहाँ बोलिरहनुहुन्छ। त्यस्तै अरू पनि बोल्नु पर्यो, अरू साथीहरू पनि बोल्नु पर्यो, भन्नु पर्यो होइन। रविजीको क्रियाकलाप, रविजीको काम गराई, रविजीको दोहोरो के अरे दुईटा पासपोर्ट होइन, दुईटा नागरिकता होइन, अनेक कामहरू जो चित्रण गर्न लायक छैनन्।
दुईटा नागरिकता,
अब उहाँको के कसरी कहाँ यस्तो इम्प्रेसन परेको छ त्यो बारेमा मिडियाले पनि बोल्नु पर्यो र राजनीतिक कर्मीले नि बोल्नु पर्यो, वकिलहरूले पनि बोल्नु पर्यो। अब जस्तै के भनेदेखि हाम्रो के मैले भने हेटौडाको कस्तो वकिल साहब हुनुहुन्छ माओवादीको, उहाँले बोलिरहनुहुन्छ, उहाँ सांसद पनि हुनुभयो दुई तिनचोटि, अस्ति भर्खरै अप्पर हाउसमा पनि हुनुहुन्थ्यो।
माओवादी वकिल, सांसदमा पहिला र
त्यस्तो के अरे हकी मान्छेहरू कुरा गर्नु पर्यो र के अरे अब विश्लेषकहरूले भन्नु पर्यो, पत्रकारले भन्नु पर्यो, सामाजिक सञ्जालले पनि अनावश्यक नयाँ कुरा अनेक कुराहरू गर्नु हुँदैन।
हो,
र उहाँले के भन्दाखेरि अब के भने भैरवा होइन मलाई राजधानी लैजाऊ, काठमाडौँ लैजाऊ भनेको छ भने त्यति बेला सरकारले सुन्नुपर्छ। र हामीले भन्यौँ अब सरकारले त्यो कुरा सुन र उहाँले मागेको कुरा उहाँ काठमाडौँ आउन चाहनुहुन्छ भने उहाँलाई ल्याउन के अरे ल्याउनुहोस्।
दिनुपर्छ, त्यो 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 मौका दिनुपर्छ, ल्याउनुहोस् काठमाडौँ,
हामीले पनि सजेस्ट गऱ्यौँ, उहाँले के अरे झेलसार माग्नुभएछ भने, अल्डासार झेलसार माग्नुभएछ भने अब ठिक छ, अब भैरवामा पोक मुद्दा त उहाँको त पान्थामा छ, अब काठमाडौँ नै छ होइन, काठमाडौँमा ल्याएर के अरे उहाँलाई अलिकति अहिले मौसम पनि खराब छ, गर्मी छ, उहाँले अब के अरे अलिकति राहतमा के अरे माग्नुभयो भने त्यस्तो कुरामा सरकारले दिनुपर्छ।
ल्याइदिनुहोस्, अड्डा सार गर्नु पाठौँ, अलिकति राहत होला, तर सरकार मानेन त फेरि।
अब त्यही नमानेको हुनाले त हामीले भन्नु पर्यो, अब गर रविको कुरालाई, रविलाई के भन्दाखेरि उहाँले मागेको हुनाले उहाँ तपाईँहरूले आफ्नै मनले होइन कि उहाँले आफै मागेको हुनाले हाम्रो पनि त्यो कुरा नलेजमा आयो। हामीले भन्यौँ के अरे सरकारलाई त्यो कुरा पुरा गरिदेऊ, उहाँलाई के भने के अरे अड्डासार गरेर झेलसार गरेर भैरवाबाट काठमाडौँ ल्याइदियो, काठमाडौँ ल्याइदियो।
यहाँ ल्याइदियो, काठमाडौँ ल्याइदियो, केही न केही सुविधा होला होइन, गरिबीबाट पनि बच्नु होला भन्ने तपाईँहरूको सदाशयता।
त्यो मानवीय हिसाबले हामीले भन्यौँ होइन, त्यो कुरा हो। हेर्नुहोस् अब तर एउटा नेताले कसरी के बोल्नुपर्छ, कहाँ के बोल्दाखेरि के असर पर्छ भन्ने कुरा हेक्का राखेर बोल्नुपर्छ क्या।
तर शेखरजी चाहिँ कस्तो भनेदेखि एकदम प्रतिक्रिया तुरुन्तै दिइहाल्ने, एक्सनमा उत्रिहाल्ने, हतार आतुरी यति धेरै छ, यति धेरै आतुरी छ कि उहाँलाई, तपाईँहरूलाई त बरु त्यति धेरै आतुरी देखिँदैन जति शेखर कोइरालामा देखिन्छ क्या।
र होइन
किनभने यत्रो वितण्डा असारा मचाएर अहिले हो हल्ला, प्रचण्डजीलाई भेट्ने, उतापट्टि चाहिँ नि विद्या भण्डारीलाई भेट्न जाने, अर्कोसँग कसलाई भेट्न जाने, कसलाई भेट्न जाने, सरकार तुरुन्तै फेरिने भयो। अनि प्रदेश प्रदेशमा हामीले फेर्ने भयौँ।
होइन,
अनि कोशी प्रदेशको चाहिँ नि यहाँ 1.5 वर्ष 2 वर्ष पहिलाको चाहिँ नि पुनरावृत्ति हामीले सङ्घमा पनि हामीले चाहिँ नि ल्याउँछौँ भन्दै चाहिँ नि उहाँले सांसद मन्त्रीलाई वापस बोलाउने सम्मको कुरा गर्नुभयो नि।
त्यो गर्न हुन्थेन। उहाँले के भन्दाखेरि पूर्व राष्ट्रपति विद्याजीलाई त भेटेर तपाईँ त राष्ट्रपति भइसक्नुभयो, एक कार्यकाल मात्रै होइन, करिब दुई कार्यकाल खानुभयो, तपाईँ त के अरे सम्मानित व्यक्तित्व भइसक्नुभयो, एक नम्बरको नागरिक हुनुभयो, के अरे सेनाको परमाधिपति हुनुभयो।
दुई कार्यकाल हुनुभयो, परमाधिपति हुनुभयो।
त्यसले गर्दा तपाईँ त के भने पोलिटिक्समा आउने कुरा नगर्नुहोस् भनेर सजेसन दिन जानुभएको हो कि भनेको त
मलाई सहयोग गर भन्नु।
मलाई तपाईँ यहाँ पार्टीमा आएर मलाई सहयोग गर्नुहोस् भन्ने किसिमले अब उहाँ जस्तो बुझेको मान्छेले यो गणतन्त्रको के भनेदेखि जुन अहिलेको संविधानको अब भावना विपरीत गणतन्त्रको के अरे एउटा गणतन्त्रलाई उडाउने काम त गर्नु भएन
लोकतान्त्रिक गणतन्त्रको मूल्य मान्यताकै खिलाफमा जाने किसिमबाट
नि, खिलाफमा जाने काममा प्रोत्साहित गर्नु हुँदैन होइन।
पहिला पार्टी तपाईँले नियन्त्रणमा लिनुहोस् अनि मलाई सहयोग गर्नु।
मैले भेटेँ भने त उहाँलाई भन्छु, मेरो पनि असाध्यै पुरानो चिनजान छ होइन यो विद्याजीसँग।
कोसँग विद्या
अब के अरे हामी 62-63को जनआन्दोलनपछि त माओवादी र हामी त 12 बुँदे समझदारी गरेपछि हामी संयुक्त लडेर 62-63को जनआन्दोलन सफल बनाएकै हो नि।
सफल भयो, संयुक्त बस्नुभयो, विशेष शान्ति सम्झौता भयो।
त्यसको कार्यवाहक त्यो बेलाको म त के अरे नेपाली काङ्ग्रेस प्रजातान्त्रिकको कार्यवाहक सभापति हो नि त होइन।
को नाताले तपाईँ त्यही नै हुनुहुन्छ।
अनि म त 12 बुँदेको हस्ताक्षरकर्ता हो, सबै कुराहरू जति गरेँ।
हो।
अब त्यस कारणले गर्दाखेरि विद्याजीसँग मेरो पुरानो चिनजान पनि हो। मैले भेटेँ त उहाँलाई यसमा धेरै बल नगर्नुहोस्, तपाईँ सम्मानित भएर बस्नुहोस्। एउटा कुरा गल्ती के हो भनेदेखि मैले अस्ति पनि ठट्टा गरेँ हाम्रो सभापतिजी छन्, अब तपाईँहरूले भर्खर उमेर 52 होइन
55 54 55मा राष्ट्रपति बनाइदिनु भयो।
52-53को मान्छेलाई बनाउनु भयो, 7-8 वर्ष राष्ट्रपति हुनुभयो, 2 वर्ष के भन्दाखेरि के अरे राष्ट्रपतिबाट अवकाश लिएको भयो, अहिले 2 वर्ष जति भयो नि उहाँ रामचन्द्रपछि उहाँले अब अहिले पनि 63 रनिङ छ, उहाँलाई के अरे मान्छेले हुटुटी जगाइदियो होला, लगाइदियो होला।
दुई कार्यकाल, अब बल्ल 2 वर्ष भोक प्यास त बाँकी नै छ।
त्यसैले गर्दा जसलाई गऱ्यो भने पनि 70 मुनिको नगर्नु होला, 70भन्दा एबभको गऱ्यो भने 5 वर्ष राष्ट्रपति भएपछि 75 हुन्छ, 74 हुन्छ, त्यसपछि त्यो हुटुटी हुँदैन,
सत्ताको भोक प्यास त बाँकी नै छ।
अहिले हुँदैन। त्यसले गर्दाखेरि त्यसो हो भने पनि त्यसले गर्दाखेरि विद्याजीलाई अहिले के अरे गाह्रो परेको छ।
ए अहिले भन्नाले
उहाँको पार्टीले मन्जुर गरेन नि, उहाँको पार्टीले मन्जुर नगर्दा के अरे अब के अरे त्यो पार्टीले अन्याय गर्यो भन्न पनि मिल्दैन।
मन्जुर गरेन। होइन, अवाञ्छित अनैतिक
पार्टीले त के अरे विधान विधि विधान अनुसार नै गरेको छ नि।
विधि विधान अनुसारै
यो के अरे संविधानको के अरे भावनाको खिलाफ यो
सचिवालय, पोलिट ब्युरो, केन्द्रीय समितिबाट लगेर जे जे छलफल हुनुपर्ने हो त्यो छलफल भएर निर्णय गरेको छ पार्टीले त।
त्यो हो। अब मलाई के लाग्छ भने के कुरा बोल्दा के हुन्छ भन्ने कुरा कतिपय कुराहरू उहाँ अपोजिसनको के अरे हाम्रो पार्टीभित्रको अपोजिसन लिडर हो अहिले होइन उहाँ, किनभने निकटतम प्रतिद्वन्द्वी हो नि शेरबहादुरजीको।
शेखरजी।
शेरबहादुरजीको निकटतम प्रतिद्वन्द्वी हुनाले हाम्रो के अरे पार्टीको क्रियाकलापमा पनि उहाँले के अरे के गरेछ कसो गरेछ भनेर
पार्टी सभापतिलाई पनि सहयोग गरेको देखिनुपर्ने हो नि, होइन?
सही कुरामा सहयोग गर्नुपर्ने हो। अब केही कुरामा के अरे उहाँ क्रिटिकल्ली पनि जान सक्नुहुन्छ, तर यो होइन कि जथानाम जे मन लाग्यो त्यो के अरे बोल्दै हिँड्दाखेरि पार्टीलाई धेरै ब्याकफायर हुन्छ।
होइन, जे
जसले गर्दा अहिले के अरे उहाँले जुन रविको बारेमा चित्तो नगरेर बोल्नुभयो त्यसले के भन्दाखेरि काङ्ग्रेसलाई नोक्सान भएको छ।
उनीहरूको लागि फाइदा। ए कङ्ग्रेसकै के अरे अब शेखर जस्तो नेताले यसो भनिसक्यो भनेपछि मान्छेले त के अरे हो छ कि जस्तो भयो नि, उनको पार्टीले भन्नु त स्वाभाविकै थियो।
उहाँले त यो पनि भन्नु
अब के भने रविजीको बारेमा त संसदीय छानबिन समिति गठन भएर सर्वदलीय उहाँको पार्टीको सदस्य समेत
त्याग गरिसकेको
त्यहाँ के अरे त्यो सदस्य समेत रहेर जुन संसदीय समितिले के अरे डिसिसन दिएछ त्यो संसदीय समितिले त भनेको छ नि त, रविजीले सहकारीबाट विभिन्न सहकारीबाट पैसा लिएर हिनामिना गरेको हो भनेर त भनेको छ नि त, सिफारिस गरेको छ नि त।
हो। रवि आफैले अब त्यो चाहिँ धेरै कुरा गर्नु पैसा
अब यी कुराले गर्दाखेरि त्यो संसदले पनि गरेको के अरे सबले पनि गरेको भनेको हुनाले उहाँले स्वीकार गरेको छ।
उहाँले पनि भन्नुभएको छ, पैसा आएको कुरा त उहाँले पनि स्वीकार गर्नुभएको छ।
अब त्यो कुरामा
त्यो त अदालतमा मुद्दा छ।
अब भोलि के अरे भोलि सभापति हुन्छु भन्ने नेताले अब त्यसलाई विचार गरेर बोल्नुपर्छ मेरो।
अब ठिक छ, त्यो त मुद्दा छ अदालतमा, अब अदालतले फैसला गर्ला, त्यो चाहिँ त्यसमा हामीले छलफल गर्नु परेन।
ल अब ठिक छ, ठिक छ।
तर मात्रै हाम्रो कन्सर्न के भने मैले दाइलाई सोधेको चाहिँ शेखर कोइरालाको यहाँसम्मको आफ्ना पक्षका गुटका सांसद फिर्ता बोलाउँछु, मन्त्री फिर्ता बोलाउँछु, गठबन्धन चेन्ज गर्छु, म प्रधानमन्त्री हुन्छु, प्रदेशका सातै प्रदेशमा चाहिँ हाम्रो हुन्छ भन्नेसम्मको यहाँ उहाँले चाहिँ यहाँ बाहिरतिर यो वितण्डा गर्नुहुँदा पनि पार्टी सभापति त चुपचाप मौन हुनुहुन्छ नि फेरि।
होइन, सभापतिले नबोली नबोली जवाफ दिइसक्नुभएको छ।
ए त्यसो भए मौनता नै उहाँको जवाफ हो होइन?
जवाफ हो त्यो, त्यसलाई त्यति महत्त्व दिनु भएन क्या, जुन ठान्नु भएन।
बोल्न आवश्यक ठान्नु भएन। ए
के भन्दाखेरि ठिक छ, यो के अरे दलहरूमा पार्टीहरूमा होइन के अरे दलको नेता फेर्न कोसिस गर्ने कुरा भिन्दै हो र आफ्नो पक्षमा बहुमत पुऱ्याएर अविश्वासको प्रस्ताव ल्याएर आफू दलको नेता हुन कोसिस गर्नु एउटा हो, ठिक छ।
त्यो ठिक छ, त्यो ठिक छ।
तर के भनेदेखि अब त्यो त्यति बेला के अरे मान्छेले एक्सर्साइज गर्छ जति बेला आफ्नो बहुमत पुग्छ नि, पुग्ने सम्भावना हुन्छ नि होइन, नत्र साथीहरू त यताउता यताउता त गरिराखेका हुन्छन्।
पुग्न सक्ने सम्भावना देखिन्छ। हो हो हो।
अनि केही साथीहरू एकदम अटल भएर बसेको छ। मलाई लाग्छ के अरे हाम्रो संस्थापनका साथीहरू, हाम्रो पक्षधर साथीहरू अलिकति अटलै छन्, एकदम के दृढ रूपमा छन्, त्यसले गर्दा यताउता गर्नेमा छैनन्। अब त्यति बेला के भने चुनावपछि होइन दलको नेतामा त के अरे शेखरजी लड्नु त भएको होइन,
होइन, शेखरजी आफू लडे होइन, अर्को
उहाँको तर्फबाट उहाँको पनि प्रतिनिधित्व गरेर महामन्त्री गगनजी लड्नु भएको होइन।
गगन थापाजीलाई चाहिँ लडाउनु भएको थियो। दुवै जोड्दा पनि 25 भन्दा माथि उठेन, 24 हो।
गगनजी 24 पछि मात्रै आएको हो होइन। त्यसले गर्दाखेरि म के भन्छु भनेदेखि अब त्यो 24 पनि अहिले के अरे उहाँले 24लाई पनि जम्मा गर्न सक्नु भएन। त्यति बेला 34-35 आउँछ भनेर हो, तर के भन्दाखेरि रियालिटीमा चुनावमा जाँदा 24-25 भन्दा आएन।
भन्ने थियो आकलन।
अहिले त अब लौ 50, 52, 55, 60 भनेर बाहिर हल्ला फैलाएर मात्रै त हुँदैन नि। तर उहाँले ग्रुप ग्रुप गरेर भेट्दा पनि होटल यागेटीमा होस् कि अन्त होस् कि भेट्दा पनि उहाँले के अरे मन्त्रीहरू पनि धेरै आएन, एक आधीजना बाहेक। अब माननीयहरू पनि अब उहाँले बनाएको मन्त्री पनि आएनन् नि, सबै आएनन् नि उहाँले बनाएका, उहाँको सिफारिसमा बनेका।
आएन।
अब हामी के हो भनेदेखि यो सरकार बनेको एक वर्ष भयो,
ठिकै एक वर्ष भयो।
अब यो सरकारलाई चुस्त दुरुस्त गराउनु पर्यो, मूल्याङ्कन गर्नु पर्यो, मन्त्रीहरूको मूल्याङ्कन पनि गर्ने बेला आयो। यो गठबन्धन बनेको पनि एक वर्ष पुग्यो, 7 बुँदामा एक वर्ष पुगेर यता आयो।
पर्फर्मेन्स उहाँहरूको पनि हामीले मन्त्री नियुक्त भएको पनि एक वर्ष भयो।
अब को को मन्त्रीले राम्रो डेलिभरी दियो होइन, को को मन्त्रीले सकेन, नयाँ साथी पनि छन्, पुराना साथी पनि छन् होइन।
को कसले दिन सकेन। हो हो।
कति नयाँ साथीहरूले कति राम्रो गरे अथवा गरेनन् होइन। अब सबैले के अरे अब युवा युवा भन्छन्, युवालाई बनाएर कति कोही युवा सफल छन्, कोही युवा एकदम कन्डम कामै नलाग्ने छ, गर्नै नसकेको छ।
उमेरको युवा मात्रै छ, कामको युवा छैन।
गर्न नसक्नेलाई त विदाई गर्न पर्यो नि, कुरो न विदाई गर्न पर्यो।
पर्यो, पर्छ पर्छ पर्छ।
अब यो के भनेदेखि यो क्याबिनेटमा भ्रष्टहरूलाई प्रश्रय दिन पाएन, भ्रष्टहरूलाई प्रश्रय दिनु भएन। विविध कालमा के भ्रष्टाचारको असाध्यै गन्धहरू आएको छ होइन, त्यो विविध कालमा आएको गन्धहरूलाई मेरो तेरो नभनिकन, कसैलाई पनि काखी नच्यापिकन, प्रधानमन्त्रीले पनि हाम्रो सभापतिले पनि कसैलाई पनि काखी नच्यापिकन भ्रष्टहरूलाई विदाई गर्नु पर्यो।
फेरि यहाँ त यही भयो नि दाइ,
र के अरे विदाई मात्रै होइन, त्यस्तो साथीलाई त्यस्तो मित्रलाई के भन्दाखेरि खालि राजीनामा गराएर अथवा पुनर्गठन गरेर निकालेर मात्रै होइन, कारवाही गर्नु छ भने कारवाहीको के अरे उसमा पनि अनुसन्धानमा ल्याएर कारवाही गर्नु पर्यो।
अनुसन्धानमा लगेर दोषी छ भने त कारबाहीमै पुर्याउनु पर्यो।
यो के भने
राजीनामा मात्रै दिएर त उसले जुन छुट पाइहाल्यो नि झन्।
त्यो गर्नु भएन होइन। त्यसले गर्दाखेरि मेरो आग्रह के छ भने अहिले आइरहेछ नि यो अब कुलिन, अब कर्मचारीको बारेमा कुलिनको कुराहरू आइरहेछ, कुलिन पिरियड होइन, कुलिन पिरियड आवश्यकता रहेछ भन्ने कुरा अहिले त्यो वाइट बडी काण्डको
अहिले त भइहाल्यो एउटै केसमा हो। प्रेम राईको कुराबाट त देखियो, स्पष्ट भयो।
के अरे जुन वाइट बडी काण्डको के अरे मुद्दा अख्तियारले चलाउँदा आफ्नो प्रमुख आयुक्तले के अरे सचिव हुँदा गरेको काम कारबाहीलाई लुकाएर
बोर्डको अध्यक्ष उनी आफै थिए, निर्णय उनले नै गरेको हो होइन, पर्यटन सचिव उनी थिए, आफूलाई बाहिर निकालेर
अब पेश गरेको कुरा त्यो कुरा लुकाएर बाहिर निकाल्न लगाएर अरूलाई के भन्दा रिपोर्ट गरेको रहेछ नि।
बाँकी अरूलाई चाहिँ फुस्छ।
त्यो विशेष अदालतले कुँवरजीले इन्डिकेट गर्नुभयो नि पूर्ण व्याख्यामा पूर्ण टेक्नोलोजीले उ गर्नुभयो नि होइन।
हो। टेकनारायण कुँवर। हो,
त्यसले गर्दाखेरि यो कुलिन पिरियड त अत्यन्त आवश्यक रहेछ भनेर अहिले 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 अब के भन्दा 2 वर्षको कुलिन पिरियड त एकदम आवश्यक रहेछ भन्ने कुरा अहिले पनि त्यो घटनाले पनि देखाउँछ।
कमसेकम त्यो कर्मचारीहरूलाई कन्टिन्युटी नदिएको भए, त्यो सचिवलाई कन्टिन्युटी नदिएको भएर जो अख्तियारको प्रमुख भएर आउँथ्यो उहाँ त परिहाल्नुहुन्थ्यो।
होइन होइन, त्यो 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 रिटायर भएपछि अख्तियारको प्रमुख नबनायो त धेरै पहिले उहाँको बारेमा आउँथ्यो नि त।
धेरै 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 पहिला क्लियरै आइहाल्थ्यो होइन।
त्यसै लीलाजी
तर यहाँ त बदनामी त चाहिँ के भने दाइले ठ्याक्कै उठाउनु भयो कुलिङ पिरियडको होइन। कुलिङको त प्रतिनिधि सभाले समितिले सर्वसम्मत गरेर पास गरेर संसदबाट पनि पास पारित गरेर लैजाँदाखेरि त्यहाँ धोखाधडी भएर छुस्स एउटा दफा त्यहाँ छिराइसकेपछि राष्ट्रिय सभाले सच्याओस् भनेर पठाउँदा त एमाले त फेरि कुलिङ पिरियडको विपक्षमा चाहिँ नि त्यहाँ चाहिँ एउटा संशोधन हाल्यो त फेरि।
होइन होइन, अब कुराकानी एकातिर हुने, काम गर्ने एकातिर। अब के भनेदेखि के भने अब विश्वास नगर्न पनि भएन, विश्वास गर्दा पनि बेमानी हुँदो रहेछ भन्ने कुरा राज्य व्यवस्थामा जुन निर्णय भएको थियो त्यो निर्णय आफ्नो कर्मचारीलाई विश्वास गर्दा के भनेदेखि त्यो राज्य व्यवस्थाको सभापतिलाई धोका भयो नि होइन।
हो।
अब यसमा त सही गर्ने बेलामा त सके थरोली पढ्न पर्यो, नसके मूल मूल कुराहरू
सही गर्ने बेला त नभई इस्यु मेन इस्यु कहाँ छ त्यसलाई त देखाऊ भन्न सक्नु पर्थ्यो नि त।
जिस्ट के बता भन्नु सक्नु, बता भन्नु।
यो देखा मलाई, यो त देखा होइन, मेन इस्यु मलाई देखाउनुहोस् भन्न पर्ने थियो नि त।
अब त्यसलाई हतार गरेर गर्न नहुने रहेछ भन्ने कुरा थियो। त्यो के अरे हतार नगरिकन के अरे अलिकता के भन्दाखेरि त्यो मसौदा तयार गर्ने होइन, अन्तिम रूप दिएको त सही गरेको त के अरे अध्यक्षले हो नि, रामहरिजीले हो।
राम्ररी खतिवडाले हो,
रामहरिजीले विश्वास गर्दा ए मेरो केटा राम्रै गर्यो होला नि भन्दा के भन्दा त्यस्तो हो के।
ठिक छ भने ठिक छ भने खुस्स सही गरिदिए।
त्यसले गर्दाखेरि मान्छेले अब यस्ता कुराहरूमा अत्यन्त ध्यान दिनुपर्छ, हतारमा सही गर्नु पनि हुँदैन।
फेरि एमाले संशोधन किन हालेको त?
आफूले होइन, अब एमाले होइन त्यो थियो भनेदेखि के अरे हामीहरूको बिचमा होइन, हामी त के अरे सहयात्री हौँ नि, हामी त सबभन्दा ठुलो पार्टी पनि हौँ नि।
हो हो,
भनेपछि हामीसँग कि पहिला त्यो बारेमा सहमति गर्न हुन्थेन, गरिसकेपछि अहिले के भने जुन 5 जना उहाँको के अरे राष्ट्रिय सभाको मुख्य सचेतक लगायत 5 जनाले जो संशोधन राख्यो त्यो चाहिँ गलत हो, त्यो गलत हो र उहाँहरूले आत्मआलोचना गर्नुपर्छ।
हुन्थेन देखि लिएर एमाले त फेरि चाहिँ मैले भनेको छु नि कि यहाँ हाम्रो नेपाली काङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवाको पनि समर्थन भएर यसो गरेको हो भन्ने कुरासम्म ल्याए त।
होइन होइन होइन, त्यस्तो कुरा के अरे हाम्रो के अरे शेरबहादुरजीले त्यस्तो कुरा कहिले पनि गर्नुहुन्न। हामीसँग जे कुरा गर्नुपर्छ त्यही कुरा के अरे
भन्नाले कुलिङ जसरी चाहिँ नि संसदले पास गरेको छ प्रतिनिधि सभाले 2 वर्षको कुलिङ रहन्छ रहन्छ भनेर भन्नुभएको, कुनै हालतमा रहन्छ।
रहन्छ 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 रहन्छ। त्यसको के भनेदेखि कमिटी पनि बनाएको छ होइन, त्यो कमिटीले प्रतिवेदन अब यो भोलि आजदेखि केही दिनलाई अब सभामुख बाहिर जाने हुनाले 10-15 दिनलाई के अरे बन्द हुन्छ, ठ्याक्क खुल्ने बेलामा उसले प्रतिवेदन बुझाउँछ।
अब प्रतिवेदन पेश गर्ने बेला भयो। अब दाइ चाहिँ यसलाई निष्कर्षमा पुर्याउँदै पुर्याउँदै जाम।
जुन
शेखरजीसँगको चाहिँ यो गतिविधिको र हाम्रो शेरबहादुरजी पार्टी सभापतिसँगको कुरा गर्दाखेरि को चरणमा चाहिँ अब शेखरजी पक्ष अनुशासनको डन्डा त शेखरजी पक्षलाई मात्रै चाहिँ नि लक्ष्य गरेर गर्यो, यता शेरबहादुर पक्षलाई त गर्दै गरेन भन्ने उहाँको रोष आयो के।
होइन होइन होइन, अब कुरा मूल कुरा के हो भने लीलाजी तपाईँले उठाइहाल्नुभयो, यो काम 74को बेला गर्नु पर्थ्यो। यो जुन छ नि 74मा जुन किसिमले त्यति बेला के अरे अनुशासन भङ्ग गर्ने, चुनावमा विद्रोह गर्ने, होइन होइन, 74मा हामी सिङ्गल लडेका थियौँ।
74। यो त 79 को कुरा होला नि त। 74 हो, 74मा त सिङ्गल
त्यो बेलामा हामीले अत्यन्त कम सिट प्राप्त गरेका थियौँ होइन, 40 सिट हाम्रो समानुपातिकमा आएको थियो,
हो। यता त जम्मा 23 आएको थियो।
यता जम्मा 23 आएको थियो। जस्तै तपाईँले म स्याङ्जामा म 2-4 हजार मत बढीमा जित्थेँ, मलाई दिने काङ्ग्रेसी जनहरूले के अरे मलाई टिकट दियो आफूलाई दिएन भनेर विद्रोह गर्ने अथवा असन्तुष्टि गर्नेहरूले के भने बहिष्कार मात्रै गरेनन् कि सारा मतपत्र आफ्नो प्रभावमा भएका आफूले भनेर मान्नेलाई ओपनली विपक्षीमा सूर्यमा मत हालेर 5000 भन्दा बढी मत रुखको बदला के अरे सूर्यमा हालेर म हजार के अरे 1000-1500 मतले मैले हारेँ।
बगावत गरे त्यहाँ। त्यसैले 5000को हालेपछि त 10,000को कुरा आयो।
कुरा बुझ्नु न, यस्तो कुरा धेरै ठाउँमा थियो, धेरै ठाउँमा थियो।
हो।
त्यो बेलामा अपोजिसन वर्तमान राष्ट्रपति हुनुहुन्थ्यो अपोजिसनमा, उहाँले के अरे हाम्रो शेरबहादुरजीको अलिकता के भन्दाखेरि बुद्धि भुट्नुभयो, बुद्धि भुट्नुभयो भन्छ नि, होइन होइन, उहाँले के भन्नुभयो भने ए सब के अरे शेरबहादुरजी उहाँ वरिष्ठ नेता हुनुहुन्थ्यो, वरिष्ठ त हुँदै हुनुहुन्थ्यो, के अरे खालि के अरे अपोजिसनमा आएर मात्रै होइन कि उहाँ सिनियर पनि हुनुहुन्थ्यो।
अपोजिसनमा। ए पार्टीभित्रको अपोजिसनमा रामचन्द्रजी हुनुहुन्थ्यो।
उहाँले के भन्नुभयो भने शेरबहादुरजी यस्तो कुरा त के अरे सर्वसम्मतबाट गर्नुपर्छ भन्ने नाममा के अरे उहाँले मानिदिनु भयो। हामीले भन्यौँ यो डेमोक्रेसीमा सर्वसम्मत भयो, किनभने 7 जनाको अनुशासन समिति बनाएको थियो, संयोजक सहित 4 जना संस्थापन पक्षको थियो, अब रामचन्द्र अपोजिसन पक्षको 3 जना थियो, 4 3 7। अब 74 कुरा एकजनाले नो भनेपछि त के अरे पास हुने भएन।
74को कुरा।
त्यो बेलामा राम्रोसँग के भने छानबिन गरेर त्यो बेलामा बदमासी गर्नेलाई कारवाही गर्नु पर्थ्यो, त्यो बेलामा भएन। मैले अब्जेक्सन गरेँ मैले त्यति बेला। अनि पछि के गर्यो, सहमतिमा गर्न हुन्न, के अरे बहुमतिमा गर्नुपर्छ भन्दा भन्दै हाम्रो सभापतिजीलाई उहाँले लटरपटर पार्नुभयो र आफ्नो साथीलाई जोगाउनु भयो, आफ्नो टिमको।
त्यति। ए
आखिरमा सबभन्दा बढ्दा भएन, सबभन्दा बढी त उहाँको के अरे टिमका उहाँसँगको साथीहरूले बदमासी गरेका थियो।
अनुशासनको कारबाही भएन कसैलाई।
कहाँ भयो? एउटा के अरे रामचन्द्रको जिल्लामा भयो, एउटा कैलालीमा भयो, जहाँ हाम्रो के अरे आर्जु भाउजू लड्नु भएको थियो।
हजुर।
दुई ठाउँमा सहमति गरे 77 जिल्लामा 75 जिल्लाका बदमासहरूलाई सबैलाई उन्मुक्ति दियो।
ए त्यो 74को इलेक्सनको सन्दर्भमा।
त्यहाँ गलत भएको थियो, त्यो गलत भएको थियो 74। अहिले के भने गठबन्धन थियो। अब गठबन्धनको बेलामा के भन्दाखेरि त्यति बेला गर्न पर्ने गरिएन। अहिले त्यति बेला गरेको भए अहिले हाम्रो सिट अरू बढ्थ्यो। अहिले पनि के अरे भएको छ छिटफुट, कोही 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 ठाउँमा गठबन्धनलाई सहयोग गरेन भनेर पनि कारवाही भयो, हाम्रो उम्मेदवार पनि छैन होइन। कोही ठाउँमा त्यो भए अहिले कोही ठाउँमा के भन्दाखेरि गठबन्धनलाई गरेको, गठबन्धनको के अरे अर्को पार्टीलाई सहयोग गरेन भनेर पनि हामी बढी इमान्दार भएर हाम्रा मान्छेहरूलाई के अरे कारबाही गऱ्यौँ होइन, नसिहत गऱ्यौँ।
त्यति बेला आँखा चिम्लिया हुनाले कमसेकम
त्यो बेलामा गर्न पर्ने बेलामा भन्दा अहिले कहिले कोही कसैलाई हामीले उम्मेदवारलाई पनि के अरे माफी दियौँ होइन, कसैलाई गऱ्यौँ। अब जितेको ठाउँमा पनि हामीले कारबाही गरेका छौँ, जितेको ठाउँमा पनि गरेका छौँ होइन।
उहाँले त कस्तो भने शेखर कोइराला
अब त्यो उहाँहरूले अब अहिले कारबाहीमा परेकोहरूले पुनरावेदन गर्न पाउँछ।
पाउँछ,
पुनरावेदन गर्यो भने हामीले कार्य समितिमा छलफल गर्छौँ।
पुनरावेदन गर्ने भनेकै कार्य समितिमा त होला।
कार्य समितिमा अब त्यो अनुसन्धान आयोग अनुशासन समितिले निर्णय गरी पठायो, उहाँहरूले पुनरावेदन गर्नुभयो भने होइन, हामी यो कारणले हामी के अरे हामीले के अरे यो गरेका छैनौँ, अन्तर्घात गरेका छैनौँ भन्यो भने हामी कार्य समितिमा त्यसलाई हेर्छौँ।
केन्द्रीय कार्य समितिमा पुनरावेदन गर्नुभयो भने म माथि अन्याय भयो भन्नुभयो। तर शेखरजी तब चाहिँ नि
शेखरजीको त्यो शेखरजीले भनेको हो मात्रै हो, त्यसमा के अरे हाम्रो पक्ष पनि छन्, उताको पनि अलिअलि होला।
छानी छानी हाम्रो पक्षलाई मात्रै कारवाही भयो भन्नुहुन्छ के होइन?
त्यस्तो छानी छानी होइन, केही होइन। हेर्नु, मैले भने नि, अब गर्ने बेलामा गरेको भएदेखि त्यति बेला अनुशासन भङ्ग नगरे भए अहिले हाम्रो 57बाट हामी अझै के भने अर्को 10 सिट थप्न सक्थ्यौँ होला होइन।
भन्नाले अनुशासनको उल्लङ्घन शेखर पक्षबाटै बढी भएको हुनाले कारवाहीको भागीदारी पनि उतै भयो।
होइन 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 होइन, अब त्यसमा यो पक्ष ऊ पक्ष होइन, सप्रमाण भनेर गरेको छ आनन्दजीले, सप्रमाण छ हामीसँग छ ऊ कुरा छ भनेर अब स्पष्टीकरण मागेर गरेको छ होइन।
ए अब ठिक छ ल।
त्यो शेखर पक्ष मात्रै होइन, के अरे गोपालमान पक्षका मान्छे पनि परेका छन्।
अब शेखरजी एउटा कुरा जिज्ञासा, मैले शेखरजीले गरेको मुभमेन्टको चाहिँ नि भित्री अन्तरे चाहिँ अब त्यो अङ्ग्रेजीमा भन्छ नि एउटा तीरले दुईटा चरा मार्ने, to kill two birds with one stone भन्छ नि, त्यो चाहिँ एकैचोटि पार्टी सभापति र सरकार प्रमुख केपी शर्मा ओलीलाई चाहिँ नि सन्तुलनमा राख्नको लागि चलाइएको मुभमेन्ट हो यो भन्ने पनि बजार हल्ला छ नि।
कस्तो भन्नुभयो सन्त?
मतलब एउटै तीरले दुई तिर के, पार्टी सभापतिलाई पनि दबाबमा राख्ने अनि सरकार प्रमुख केपी शर्मा ओलीलाई पनि दबाबमा राख्ने रणनीति हो, गठबन्धन चेन्ज गर्ने रणनीति होइन भन्ने पनि छ।
हामी 7 जनाले भन्यौँ यो गठबन्धन रहिरहन्छ, 7 बुँदामा सहमति भएर होइन, 1 2 3 4 5 6 7 र संविधान समेतको संशोधन गर्ने गरेर होइन। अब यो सरकारले करेक्सन गर्ने बेला आएको छ, केपी ओलीजीले करेक्सन गर्ने बेला आएको छ। अब उहाँले मुखले मात्रै भनेर भएन, मेरो तेरो नभनिकन केपीजीले के भन्दाखेरि यो भ्रष्टाचारीहरूलाई र हाम्रो सभापतिजीले पनि कसैलाई कारवाही गर्ने, कसैलाई माया गर्ने, अब के भने केपीजीले पनि कसैलाई कारवाही गराउने, कसैलाई माया गर्ने होइन, सबैलाई एउटै के अरे एउटै के अरे उसमा राखेर होइन उहाँले के पनि गर्नुपर्छ र सुधार्न पर्छ, सुध्रन पर्छ, नसुध्रियो भने हुँदैन।
हो
हेर्नुहोस्, अब करिब 11 11.5 महिना केपीजीको छ, त्यसपछि उनी भनेको प्रधानमन्त्री शेरबहादुरजी हो होइन।
ठिक छ यो। हो हो
शेरबहादुरजीले 14-15 महिना गर्नुहुन्छ, 6 महिना के बाँकी रहन्छ त चुनावै चुनावको बेलामा जान्छ
अब केपी ओलीले त अझ निश्चित समयभन्दा पहिल्यै छोडिदिन्छु तपाईँलाई पनि भन्नुभयो एकचोटि त होइन?
भन्नुपर्छ। अब के अरे उहाँको भनौँ न 1 वर्ष आज 9-10 दिन भयो होइन। त्यसो हुनाले उहाँ पनि सच्चिनुपर्छ। अब उहाँ पनि के भन्दाखेरि के अरे सच्चिएर अगाडि बढ्नुपर्छ र हाम्रो के अरे नेता पनि अलिकता यसमा अत्यन्त संवेदनशील भएर अगाडि बढ्नुपर्छ। यो मेरो यो तेरो नभनिकन भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ।
गर्नुपर्छ, त्यो छोड्नु हुँदैन।
कसैलाई के अरे काख कसैलाई पाख गर्न मिल्दैन होइन। अब के अरे जो के अरे भ्रष्टाचारीहरूलाई हामीले के भने माया गर्ने कामै छैन।
तर यहाँ भयो नि त दाइ, किनभनेदेखि एउटै केसमा संलग्न दुईटा मन्त्रीहरू, एउटा राजकुमार गुप्ताले राजीनामा दिएर निस्कनुभयो, अर्को मन्त्री हुनुहुन्छ यहाँ मन्त्रीमण्डलमै हुनुहुन्छ बलराम अधिकारी चाहिँ नि होइन उहाँले केही पनि गर्नुभएको छैन भने जस्तो कुरा भयो।
किनभने सुन्नु न, राजकुमारजीले पनि राजीनामा गर्दैमा उहाँले पनि उन्मुक्ति पाउनु हुँदैन। उहाँलाई पनि के अरे खोज त्यो के अरे मुद्दा चलाउनुपर्छ। हेर्नुहोस्, जुन अडियो आएको छ छानबिन हुनुपर्छ। र बलरामजी जो भूमि सुधार मन्त्री हुनुहुन्छ उहाँको पनि अडियो आएको छ र अर्को माननीयको के अरे
हो, को पनि आएको छ कुरा।
आएको छ, उहाँहरूलाई छानबिन गर्नुपर्छ। बलरामजीलाई अहिलेसम्म पुलपुल्याएर सुमसुमाएर राख्नु उचित होइन।
उहाँले केही पनि गर्नुभएको छैन भनेर यहाँ संरक्षण।
होइन, बलरामजीलाई जो अहिले के अरे अहिलेसम्म स्याक नगरेर बलराम के भन्छ भने म राजीनामा गर्दिनँ, के अरे प्रधानमन्त्रीले के अरे पुनर्गठन गर्दा मलाई हटाए म खुसी हुन्छु अरे, त्यस्तो हो? त्यो अनर किन दिनु पर्यो?
त्यो त्यो पर्दैन।
त्यत्रो के अरे कुरा आइसकेपछि त्यहाँको कार्य समितिले, पोखराको के अरे एमालेको कार्य समितिले बलराममाथि कारवाही होस् भनेको छ। त्यो बिचौलियालाई के अरे बिचौलिया पनि उनीहरूकै पार्टीको मान्छे रहेछ, उसलाई के अरे निष्कासन गरेको छ।
हो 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 हो।
भनेपछि त्यहाँभन्दा प्रमाण के हो? अब यो 134 के अरे रोपनी यो के अरे के फुलबारी त्यो के भन्छ,
पोखराको चाहिँ यो चाहिँ फुलबारी
होइन त्यो फुलबारी त ऊ के अरे त्यो अहिले लिची फुलबारी, लिची बगैँचा यति महत्त्वपूर्ण जग्गा हो।
लिची, लिची बगैँचा।
त्यो जग्गा हडप्ने काम गर्न यी जो फ्याक्टरहरू मिलेको छ नि, त्यो फ्याक्टरहरूलाई त कारवाही गर्नु पर्यो नि। अहिलेसम्म किन के हेरेर बस्नुभएको छ प्रधानमन्त्रीले?
त्यसले एउटा कोर्स लिएला, अब त्यो उसमा आइ नै राखेको छ, अब सायद एउटा उसमा जाला। अब अर्को प्रसङ्ग यहाँ जोडिएको के छ भने अघि मैले जोड्न पनि चाहेको थिएँ, 2084 को जुन चुनाव हुन्छ नि, अब त काङ्ग्रेस एमालेलाई त राष्ट्रिय स्वतन्त्र पार्टीले त धुलो चटाउने भयो, अब हेर्नुहोस् भनेर यहाँ हस्ताक्षर अभियान चलाउँदै हिँडेको छ नि त।
यो के अरे अवैधानिक काम गर्न समाजले पनि दिनुहुन्थेन, होइन? हाम्रो टाइम टाइममा के अरे तरुण दलको चुनाव अधिवेशन भएको भए, हाम्रो टाइम टाइममा नेवी सङ्घको अधिवेशन भएको भए, महिला सङ्घको अधिवेशन भएको भए तल्लो स्तरबाटै यसको विरोध हुन्थ्यो। कुरो बुझ्नु न, यो के अरे यो अवैधानिक, यो कानुन सम्मत छैन यस्तो हस्ताक्षर गर्न।
हो हो हो।
र कुरा बुझ्नु न, अब हाम्रै मान्छेले, हाम्रै नेताले होइन, अब के अरे भ्रम फैलाइदिएपछि मान्छेहरू त जान्छन् नि, मान्छेहरू त बुझ्छन् नि।
बाल बच्चा सबैलाई भेला पारेका छन्। हो, मिनी जनमत सङ्ग्रह अरे।
जस्तै तपाईँ अघि भन्नुभयो नि जुन के अरे अब के अरे होइन, के को मिनी जनसङ्ग्रह के भनेदेखि के अरे हाम्रै अब त्यो के अरे कर्म गर्न अब सरकारले पनि यसलाई प्रतिबन्ध लाउनु पर्थ्यो, जबकि कानुनको कानुन मुद्दा चलिरहेछ, अदालतमा मुद्दा छ, विचाराधीन छ, यस्तो कुरामा हस्ताक्षर अभियान चलाउन दिन हुन्थेन सरकारले, होइन?
हो छ। हस्ताक्षरले के गर्ने हो?
अब यो के भने हाम्रो पार्टी बलिएको भएको भए हाम्रो बेला बेला बेलामा समय समयमा तरुण दलको अधिवेशन, नेवी सङ्घको अधिवेशन, महिला सङ्घको अधिवेशन भयो भए जनस्तरबाटै यसको विरोध हुन्थ्यो।
भए। हो हो हो।
कुरो बुझ्नु नि, ठुलो ठुलो हेरेर बस्दैन। र यो के अरे हाम्रै के अरे नेताले यसलाई के भन्दाखेरि प्रोत्साहित गरेको हुनाले हो यो कुरा सत्य कुरा सधैँ सत्य हुन्छ,
भन्नाले अब यो जनमत सङ्ग्रह पनि होइन, केही पनि होइन, हस्ताक्षरको कुनै तुक छैन।
तुक छैन।
अब अर्को हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। दाइलाई दुईटा प्रश्न मैले यहाँ के राख्न चाहेँ भने, दाइहरू भरिभरि बुढा नीलकण्ठ जानुहुन्छ, ग्रुपमा जानुहुन्छ, सिङ्गल पनि जानुहुन्छ होइन। पार्टी सभापतिको हैसियतमा अबको नेतृत्व प्रदान कसले गर्ने, को हुने भन्ने बारेमा त तपाईँले कमसेकम शेरबहादुर देउवाको चाहिँ इक्वल स्ट्याटसमा बसेको मान्छे हो, कार्यवाहक सभापति भइसकेको मान्छे हो भनेपछि अब त तपाईँ त निर्विवाद हुनुपर्ने हो नि।
लीलाजी, अब यो लीलाजी मैले भने नि यो कुरा के छ भन्दाखेरि जस्तै अघि तपाईँले निकाल्नुभयो हस्ताक्षरवाला होइन, र यी सबै कुरा हाम्रो के अरे कमजोरीको कारणले यो भएको छ। अब हामीले युवाहरूलाई, मैले भनेको छु, युवाहरूलाई एकदम प्रशिक्षण दिनु पर्यो। अहिलेको युवा अब 60 सालमा जन्मिएको युवा अहिले 22 वर्ष भयो।
हो,
यो परिवर्तन 62-63 को जनआन्दोलनमा सफल भएको र
उनलाई के थाहै छैन, यिनलाई थाहै छैन।
गणतन्त्र आएको पनि आज के अरे 20 वर्ष भयो।
हो,
ती युवाहरूलाई थाहा छैन, ती युवाहरूलाई प्रशिक्षण दिनुपर्छ भन्ने कुरा एउटा हो, होइन?
होइन, तपाईँले त भन्नुभएको थियो यो चाहिँ कोर्स बुकमै राख्नु पर्यो।
त्यो प्रशिक्षण के भने कार्यकर्तालाई छँदैछ। अनि हामी पार्टीका साथीहरू पिपुलसँग जानु पर्यो, खालि कार्यकर्ता र यो गुटको बैठक गरेर होइन, मिटिङ गरेर होइन, हामी के अरे बजारको चौरी के अरे सेन्टरमा बसेर त्यहाँ मान्छेले जम्मा गरेर सूचित गर्नु पर्यो होइन। र अब यो आगामीको कुरा गर्नुहुन्छ भनेदेखि, आगामी नेतृत्वको कुरा गर्नुहुन्छ भने म 14औँ महाधिवेशनमा म चुनाव लड्छु भनेको व्यक्ति हो।
आगामी नेतृत्व
अहिले के अरे शेरबहादुर पछिको म सबभन्दा सिनियर व्यक्ति पनि मै हो। शेरबहादुरजीलाई अप्ठ्यारो पर्दा होइन के अरे म के अरे त्यति बेला शाही आयोग गठन गरेर ज्ञानेन्द्रले थुनेको बेला उहाँको के अरे उत्तराधिकारी भएर उहाँको कार्यभाग भएर मैले 1.5 वर्ष 2 वर्ष के अरे आन्दोलन पनि हाँकेँ, अधिवेशन पनि गरेँ, सबै गरेँ र मैले शेरबहादुरजीलाई दशौँदेखि अहिलेसम्म सहयोग गर्दै आएको छु।
सहयोग गरेको मान्छे पनि हो।
र 14औँमा के अरे शेरबहादुरजी अब 13औँमा जितिहाल्नुभयो, 11औँमा नि हुनुभयो, दुईचोटि सभापति भइसक्नुभयो, अब उहाँ उठ्नु होला उठ्नुहुन्न भनेर मैले पनि आफूलाई 14औँमा सभापतिको दावेदार थिएँ र मैले पनि त्यो प्रचार गरिरहेको थिएँ। तर उहाँ होइन, म यतिकै पछाडि हट्या होइन नि त।
तर पछाडि हट्नुभयो। जी जी हो।
शेरबहादुर चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले मलाई बालुवाटार बोलाउनु भयो।
हो।
कुरो भन्दा नि बालुवाटार बोलाएर के भन्नुभयो भनेदेखि, ए गोपाल मानजी, तपाईँले मलाई धेरै सहयोग गर्नुभएको छ,
यसपालि पनि गरिदिनुहोस्।
यसपटक उहाँ त फेरि प्रधानमन्त्री रहिराख्नु भएको मान्छे, उहाँलाई के अरे फेरि पार्टी सभापति हुने हुटुहुटी जाग्यो र के भने उहाँले के भन्यो भने मलाई सहयोग गरिदिनुहोस्, म यसपटक 14मा म सभापति भएपछि दुईचोटि लगातार हुन्छ, अनि म 15मा लड्दिनँ गोपाल मानजी, 15मा बरु तपाईँलाई मैले सहयोग गर्छु, तपाईँलाई उठाउँछु भनेर मलाई के भने उहाँले आग्रह गर्नुभयो।
आश्वासन दिइसकेको।
आश्वासन साथ उहाँले मलाई के भने मलाई के अरे सहयोग गर्ने कुरामा मैले कुनै शर्त राखेको होइन। उहाँले आफै भन्नुभएको कि 15औँमा म गोपाल मानजी तपाईँलाई सहयोग गर्छु, अहिले तपाईँ के अरे यो सङ्गठन विभागको प्रमुख पनि भएर त्यत्रो काम गरेको, तपाईँको के अरे समर्थनमा तपाईँ पहिलो प्रस्तावक बन्नुहोस्, पहिलो प्रस्तावक भएर मलाई सहयोग गर्नुहोस् र के अरे मलाई जिताउनुहोस्, म जितेपछि दुईचोटि लगातार भएपछि म फेरि सभापति गर्ने होइन।
भन्नाले अब 15औँमा दाइ त्यसमा ढुक्क ढुक्क हुनुहुन्छ।
उहाँले मलाई दिएको वचन त्यही हो। फेरि शेरबहादुरले अहिलेसम्म बोलेको कुरा पुरा गर्छ भन्ने जनविश्वास छ।
जनविश्वास त्यो छ।
अब त्यसमा के भने मैले दाई भाउजूसँगै हुनुहुन्थ्यो होइन, दाई भाउजूसँगै हुनुहुन्थ्यो, उहाँहरू दुवैजना भएको बेलामा मलाई के अरे सभापतिजीले दिएको वचन त्यही हो। हामी के अरे यो अहिलेको 7 जना 7 भाइ सबै संस्थापन पक्षका हौँ, शेरबहादुर पछिको मै हो होइन, होइन पूर्व उपसभापति मात्रै होइन, म पूर्व कार्यवाहक सभापति पनि हो होइन।
ल।
अब के भने साथीभाइहरूको मलाई अब के अरे अलिकता शेरबहादुरको के अरे मैले आशीर्वाद त त्यही बेला पाएको छु, 58मै पाएको छु, ए 78मै पाएको छु 14 होइन।
तर नेतृत्व त दिएर भन्दा पनि आफ्नो क्षमता प्रदर्शन गरेर लिने कुरा हो नि त।
अब मेरो होइन, म त के अरे टेस्टेड फिगर हो नि, म त के अरे सभापति चलाएर आन्दोलन गरेर 12 बुँदेमा हस्ताक्षर गरेर यो आन्दोलन 62-63 को आन्दोलन सफल गरेर होइन, समावेशी के अरे समावेशी हामीहरूले के भने 11औँ भव्य अधिवेशन गऱ्यौँ नेपाली काङ्ग्रेस प्रजातान्त्रिकले, र समावेशी पनि हामीले त्यही बेलामा लागू गऱ्यौँ, पार्टीमा पनि गऱ्यौँ र संविधानमा पनि लागू गरायौँ होइन।
हस्ताक्षर गरेर। हो हो। खै ठिक छ दाइलाई अन्तिम।
अनि के भने अनि के अरे लालजी के भन्दाखेरि हामीले संहितामा जाने पनि त्यही बेलामा प्रस्ताव पास गऱ्यौँ र जनजाति, आदिवासी, के अरे दलित, मधेसे, महिला, मुसलमान होइन, अल्पसङ्ख्यक, थारू सबैलाई समेट्ने काम के अरे संविधानमा समेट्ने काम पनि त्योबाट मैले गराएँ।
हो हो। अब एउटा छोटो छोटो दाइलाई चाहिँ के छ भने जिल्लाको राजनीति र जिल्लाका जति पनि चाहिँ राजनीतिक कार्यकर्ताहरू छन् तिनीहरूले पनि अन्तिममा कुनै त्यस्तो मेजर इस्युमा चाहिँ गोपाल मानको मुख सुँघ्ने चलन थियो होइन।
हजुर,
पछिल्लो समय यो इस्युमा गोपाल मानजीले के भन्नुहुन्छ भन्ने तरफ अलिकति कमजोर हुँदै गएको, दाईको पनि एक्टिभिटिजहरू कम भएको हो कि सिनमा नआएको हो कि भनेर अलिकति जिल्लावासीले पनि कहीँ चिन्ता गरेको देखिन्छ। पछिल्लो समय खगेन्द्रजीको चाहिँ नि त्यो वार्षिक स्मृतिमा पनि दाई जानु भएन, जहाँ पार्टी सभापति हुनुहुन्थ्यो, यसले गर्दा अलिकति दाईको गतिविधि कम देखियो भन्ने छ नि त।
होइन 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 होइन, म नगएको होइन। खगेन्द्रजी मेरो मित्र हो। खगेन्द्रलाई मैले माननीय बनाएको मैले हो। खगेन्द्रजीलाई माओवादीले के अरे गोली हान्दा हेलिकप्टरबाट ल्याएको मैले हो, होइन। खगेन्द्रजीलाई जिउँदो हुँदा जति गर्नुपर्ने काम र उहाँलाई रोग लाग्दा अब मलाई लाग्छ उहाँले के अरे अलिकति के भनेदेखि सिरियसली लिएर दिल्ली गएको भएदेखि खगेन्द्रजी अहिले हामीसँगै हुन्थ्यो जस्तो लाग्छ।
हुनुहुन्थ्यो।
उहाँले जानु भएन। एउटा इस्युमा म नगएको हो के, त्यो इस्यु तपाईँलाई अहिले किन बतिरहेको, एउटा इस्युमा के अरे म नगएको, त्यो सभापतिलाई पनि थाहा छ, होइन।
अहिले डिस्क्लोज नगरौँ।
अब मेरो त खगेन्द्रजी र म त एकदम यति लामोसम्म सँगसँगै काम गरेको, होइन।
हो, ठिक छ, ठिक छ।
र त्यति बेला के भने अप्पर हाउसको मान्ने पनि उहाँलाई म के अरे मैले हुँदा अहिले के पनि मलाई जिल्लावासीको अत्यन्त मन मनस्थितिमा छ।
प्रेम छ, सद्भाव छ।
म उहाँहरूको के अरे मुटुमा म छु।
ठिक छ।
Not only मेरो के अरे जिल्लावासी, मुलुकभरिका साथीहरूको
स्याङ्जा जिल्ला तपाईँको मन मस्तिष्क भरि छ जो, होइन?
छ। र म पनि स्याङ्जाको आफ्नो जिल्लाको, आफू जन्मेको जिल्लाको अब साथीभाइहरू र उसँग म एकदम निकट छु।
निर्माण
र म विशेष गरेर पूर्व पश्चिम उत्तर दक्षिणका मेरा साथीहरूको सद्भाव छँदैछ, प्रेम छँदैछ, अरू बटुल्न चाहन्छु।
प्रेम। हस्,
र अब हामी साथीभाइ सल्लाह गर्छौँ, सल्लाह गरेर जसको के भन्छ जसको नेतृत्वमा जाँदा सबैलाई सहज हुन्छ, होइन, त्यसलाई लिएर अगाडि बढ्ने हो।
त्यसैलाई लिएर अगाडि बढ्नु। हस् दाइ, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँले बोलाउनु भयो, मैले आफ्नो कुरा राख्ने सो अवसर पाएँ लीलाजी। अब यसको लागि के भन्दाखेरि तपाईँलाई धेरै धेरै धन्यवाद छ। र मेरा के अरे यो सुनिबस्ने साथीहरूबाट पनि मलाई के भन्दाखेरि मेरा केही कमी कमजोरी छ भने सुझाव दिन हुन आग्रह छ। धन्यवाद।
हस् हस्, कार्यक्रमको निर्धारित समय सकिसकेको हुनाले फेरि अर्को एपिसोडमा अर्को व्यक्ति र अर्को इस्युका साथ उपस्थित हुने नै छौँ।
जय नेपाल।
अब आजका लागि हामीलाई बिदा दिनुहोस्। हस्त नमस्कार।